नमस्कार साथीहरू, शुभ प्रभात, गुड मर्निङ। सधैँ चाहिँ आज पनि सुरु गरौँ आफ्नो स्टेट चेक गरेर। शरीरमा कहाँ कहाँ के के भइरहेछन्, नाम नदी, रियाक्ट नगरी सेन्स मात्र गर्न सक्ने एउटा फ्याकल्टीले सेन्स गर्ने कहाँ कहाँ के के भइरहेछन्, सोच्ने होइन, भर्बलाइज गर्ने होइन, यहाँ यो भएछ यहाँ यो भएछ भनेर सेन्स मात्र गर्न सक्ने। यो बिस्तारै बिल्ड हुन्छ एउटा फ्याकल्टीको रूपमा, एउटा कुनै अङ्गको रूपमा यसरी हेर्न सक्ने चिज निर्माण हुन्छ आफूमा। यो निर्माण भएपछि अब बल्ल शरीरभन्दा, बुद्धिभन्दा, भावभन्दा पनि म अझै अलि उता हुँ कि क्या हो भन्ने कुरो एक्सपिरियन्स हुँदै जान थाल्छ। यसलाई नै द्रष्टा भाव भनौँ, साक्षी भाव भनौँ। यो एबिलिटी जसले अब्जर्भ मात्र गर्न सक्छ विदाउट रियाक्टिङ, विदाउट भर्बलाइजिङ। शरीरमा रन भइरहेका सेन्सेसन्सहरू तिनमा रहौँ एकछिन। म एकजना साथीले पठाउनु भएको एउटा कविता पढेर सुनाउँछु। शीर्षक छ मौन। सबै प्रश्नका उत्तर मौनमै छन्। जहाँ पूर्णता बस्छ त्यही मौन जन्मिन्छ। रुख बिरुवाले बोलेका छैनन्, तर सेवालाई बिर्सेका छैनन्। अन्नले मौनमै जीवन जोगाइरहेछ, न थाक्ने न गुनासो गर्ने। सूर्य मौन भएर प्रकाश दिन्छ, चन्द्रमा मौनमै सौन्दर्य छर्छ, आकाश मौनमै अनन्त ब्रह्माण्ड समेटेर बसेको छ। मन्दिरको मूर्तिले कहिले बोलेन, तर श्रद्धाले शब्दभन्दा धेरै अनुभूति दिलायो। पवित्र ग्रन्थले बोल्दैन, तर मौनमै गहिरा सन्देश दिन्छन्। सेवा गर्ने मौनमै रमाउँछ र ज्ञानको खोज गर्ने ऋषिमुनि पनि मौनमै समाहित हुन्छन्। मौन बोल्दैन तर सुन्छ सबैभन्दा स्पष्ट, सबैभन्दा गहिरो। मौन बन्द गरिएका द्वार खोल्ने कुञ्जी हो। मौन आत्माको आवाज हो, जहाँ ईश्वर पनि कहिल्यै कराउँदैन, बस मौन। अब विचार हेरौँ त। विचारभन्दा धेरै उता मौनता, silence, quiet, where you are just the observer. अब आउँ how are you feeling मा कस्तो महसुस भइरहेछ? केही गुनासो, केही कम्प्लेन, केही शिकायत, केही नेगेटिभिटी, केही रिस राग आक्रोश कसैप्रति?
वा केवल शान्ति, केवल आनन्द, केवल मौन। अब यही अब्जर्भेसनको स्टेटबाट ब्रिदिङमा आउँ। 10वटा सास फेरोसँगै होसपूर्वक, र त्यसले स्टेट कसरी चेन्ज गरिदिन्छ त्यो हेरौँ। सुरु गरौँ। 1 2 3 and start. 1 2 3 4 5 6 7 8 9 र 10। अब हेरौँ स्टेट अघिको भन्दा अलिकति क्लियरर, अलि हलुङ्गो, अझै अझै छ्याङ, मौनताको झन्झन नजिक, शान्तिको आफ्नो निजत्वको झन्झन नजिक, आनन्दको झन्झन नजिक, सङ्कल्पको झन्झन नजिक। फेरि 10वटा गरौँ है त सँगै together. Let us start. 1 2 3 and go. 1 2 3 4 5 6 7 8 9 10। अब एउटा क्वाइट नन भर्बल मौन स्पेस एउटा प्राप्त हुन्छ आफूमा। र सरप्राइजिङली यो स्पेसमा जति रहन्छ त्यति फ्रेस, त्यति रिजुभिनेटेड, त्यति आनन्दमा आइन्छ। र स्पेस आफैमा छ र अरू त कोसिस यो स्पेसलाई गहिरो बनाउने, यसको एक्सपिरियन्समा इस्टाब्लिस हुने। मन भागिरहन खोज्छ, टिक्न चाहँदैन, उसलाई सम्झाउँदै बसौँ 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 भन्दै शान्ति नै म प्रिफर गर्छु अशान्ति भन्दा भन्दै ल्याइरहने। बाँकी त सबै मेथड्सहरू हुन्, तरिकाहरू हुन्, ल्याइरहने आफूलाई यहाँ। सक्दो कोसिस गरौँ त्यो साइलेन्स, त्यो मौनता टच गर्ने अभ्यासद्वारा त्यहाँ रहिरहन सक्ने। अब एकैछिनमा साउन्ड प्ले गर्छु, यसले पनि ग्राउन्डेड राखिरहन्छ, यहीँ राखिरहन्छ, here and नाउमै राखिरहन्छ, साइलेन्समै राखिरहन्छ। सो रहिरहने सासमा ध्यान, साउन्ड त आफै सुनिहालिन्छ, मन यताउता भाग्दैन। त्यो भएपछि मौनमा जाउँ, गहिराईमा जाउँ, स्थित प्रज्ञामा जाउँ, झन् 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 झन्, not verbalizing, not doing anything, you're staying with the sound and staying with the breath, both of which are in the here and now, where the source of life अब फेरि सासमा ध्यान दिउँ र ब्रेथ काउन्ट गरौँ 20वटा। वर्तमानमा रहेर, now and हियरमा रहेर, होसपूर्वक, फोर्सफुल होइन, रेगुलर ब्रिथिङ नै, अवेर मात्र हुने, मोर अवेरनेस टु it. सुरु गरौँ। 1 2 3 स्टार्ट। 1 2 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब आइयो जति गर्दा जे गर्दा पनि स्थिर नै रहिरहेको, केही पनि फ्लक्चुएसन्स नभएको एउटा शान्त स्पेसमा लाग्छ, जो नै आनन्दको स्रोत हो। यस्तो स्पेसमा आइन्छ। यो मौनताबाट प्राप्त हुन्छ र आफूभित्रै छ। केही मेथडद्वारा, केही प्रक्रियाद्वारा त्यहाँसम्म जाने र त्यसमै स्टेबल भएर बसिरहने कोसिस र त्यही अनुभवलाई झन्झन झन्झन गहिरो गहिरो बनाउने कोसिस र दैनिक जीवनमा फङ्सन गर्दा त्यहीँबाट प्राप्त शान्ति र आनन्दबाट फङ्सन गर्ने कोसिस। फेरि ब्रिदिङ 10वटा। Let us start. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
यही शान्तिको स्पेसबाट एकपल्ट बडी स्क्यान गरौँ। कहीँ कतै स्ट्रेस बसेको छ भने त्यसलाई रिलिज गर्दै लिएर जाउँ र एउटा हलुङ्गोपनमा झन्झन झन्झन आउँ। सबभन्दा सुरुमा त लामो गहिरो सास एउटा मुखबाट फालौँ। सुरु गरौँ निधारदेखि। निधार भएको ठाउँमा के कस्ता संवेदना चलिरहेछन्, खुम्च्याएर बसेका छौँ कि निधार? हाम्रो पोस्चरले वे अफ थिङ्किङलाई धेरै फरक पार्छ। अनि अक्सर यो गर्दै गरेको देखेको छु मैले धेरै व्यक्तिहरूले, तनावमा छु, एकदमै चिन्तामा छु म एकदमै भन्ने भावमा निधार खुम्च्याएको एउटा एक्सप्रेसन जुन हुन्छ त्यो इमेजिन गरेर बसिरहने। निधारमा काहीँ केही खुम्च्याइ नराख्ने, यसलाई लुजन अप गर्ने, रिल्याक्स गर्ने। म तनावमा छैन, म आनन्दमा छु, यो बताउने आफूलाई। तनावबाट समस्याको समाधान कहाँ हुन्छ? आनन्दमा आउने, शान्तिमा आउने, पहिला कोसिस गर्ने कम्तीमा। सो जाउँ, निधारमा भएका संवेदनाहरूलाई खुकुलो हलुङ्गो बनाइदिउँ है। निधार खुम्चाएर नराखौँ। म तनावमा छैन, म रहन चाहन्न तनावमा अबबाट। यो फेसियल एक्सप्रेसन, यो तनावमा छु भन्ने एक्सप्रेसन होल्ड गर्न चाहन्न, म त मुस्कुराइरहेको एक्सप्रेसन होल्ड गर्न चाहन्छु। यसमा जाउँ है। निधार हल्का भन्दा भन्दै चेन्ज हुन्छ। खुकुलो छाडिदिउँ निधारलाई, खुकुलो छाडिदिउँ, खुकुलो छाडिदिउँ। तनाव छैन, केही छैन तनाव, खुकुलो छाडिदिउँ। म 10 गन्छु, निधार झन्झन खुकुलो, झन्झन हलुङ्गो, झन्झन खुकुलो हुँदै जान्छ है त। 1, निधार हलुका बनाऊ, खुकुलो छोडिदिउँ। 2, निधार खुकुलो छोडिदिउँ। 3, 4 हुँदैछ है खुकुलो। 5, आहा हेर्नुहोस् त निधार खुकुलो भएपछि कति आनन्द। 6, 7, 8, 9 र 10 हलुका। अब आँखाको ढकनीमा आउँ, त्यहाँ पनि भारी टाइटनेस जस्तो बसेको छ भने हल्का बनाइदिउँ यसलाई, गुलाबका पखेटा जस्ता। 1, आँखाका ढकनी हलुका हुँदैछन्। 2, 3, lighter and lighter and lighter, your eyelids are getting lighter and lighter and lighter. 4, 5, 6, 7, 8, 9 र 10। आँखाका ढक्कनी पनि हलुका भए। अब स्माइल, let smile. 10 गन्छु, मुस्कुराउँ है त। यसले पनि चेन्ज गरिदिन्छ, पोस्चरले थट प्रोसेस चेन्ज गरिदिन्छ है। Let smile. 10 गन्छु, 10 गनुन्जेल है त। मुस्कुराउनुहोस् त। हो, सी, मुस्कुराउँदै सास फेर्ने, सासमा पनि ध्यान, मुस्कुराउनेमा पनि ध्यान है त। काउन्ट गर्छु 10, 1, 2, मुस्कुराउँ, यो इन्टायर प्रोसेसमा मुस्कुराउँ है। 3, 4, 5। आहा, कति आनन्द, हेर्नुहोस् त कति भइसक्यो आनन्दमा, एकान्तमा नमुस्कुराएको, एक्लै आफ्नो लागि, कसैको लागि होइन, आफ्नो लागि।
6, 7, 8. Now you are smiling and your vibration is rising. See? 9 र 10। हेर्नुहोस् त, तरङ्गै परिवर्तन हुन्छ नि। अब घाँटीमा है, घाँटीलाई पनि हल्का खोकुलो बनाऊ, भाव गरौँ। हलुका हुँदैछ घाँटी, हलुका हुँदैछ, कराउनु पर्ने आवश्यकता छैन, तनाव छैन, बिस्तार बोल्दा पनि भइहाल्छ। घाँटीमा केही सेन्सेसन्स भइरहेछन् भने तिनलाई अवेरनेसमा ल्याउँ, हलुङ्गोपनमा, खोकुलोपनमा ल्याउँ। अब एकैछिन यही स्पेसबाट हम गरौँ है त। घाँटीमा अवेरनेस छँदैछ, हम गरौँ है त। बिस्तारो हलुका सबभन्दा सफ्टेस्ट साउन्ड ल्याउने कोसिस गर्दा है, सास पनि हम पनि है त। लास्ट 3 पल्ट गरौँ है त। कतिको अवेर छौँ त्यो पनि चेक गरौँ। निन्द्रामा नजाने कोसिस गरौँ, सख्त होसमा रहने, अवेर रहने, कन्सियसनेस एक्सपान्ड गर्ने।
10वटा सास कन्सियस रहेर फेरि अटेन्सन होल्ड गर्ने कोसिस सक्दो है। अटेन्सन टायर्ड हुन्छ यति बेलासम्म, यो इन्डुरेन्सले, विलले होल्ड गर्ने हो, सङ्कल्पले होल्ड गर्ने हो है। थकाइ लाग्छ, पक्कै लागेको छ, निन्द्रा लागे जस्तो हुन्छ, जुपजुप पक्कै भएको छ, तर कोसिस गर्ने हो झन्झन झन्झन होसमा रहने कोसिस। यसले के गरिदिन्छ, भित्रका आफ्ना कुराहरू जे पहिला म भन्ने जस्तो लाग्थ्यो त्यो कुराहरूमा दृष्टि पुर्याइदिन्छ। आफ्ना विचारहरू देखिन्छ, आफ्नो थट प्रोसेस देखिन्छ, आफ्नो भावनाहरू देखिन्छ र आवश्यक के छन् ती राखिन्छ, अनावश्यक के छन् ती हटाइन्छ। मान्छेहरूसँग त्यसपछि विवाद गर्नको लागि कुराकानी गरिँदैन, जीवन अलिकति सुध्रिहाल्यो जहाँ संवाद हुन्छ। हुन त हो, तर भन्नको लागि कुरो गरिँदैन, अर्को व्यक्तिको कुरो सुन्न र बुझ्नलाई मात्र सुनिन्छ यदि जरुरी छ भने। I know you are right but I am more right भन्नको लागि मात्रै कुरा गरिँदैन। कुरा हृदयको गहिराईबाट, आत्मीयताबाट हुन्छ, सम्बन्धहरू सुधार हुन्छन्, गहिराई जब प्राप्त हुन्छ। बरु मौन बेटर। र जब संवाद गरिन्छ हृदय झङ्कृत हुने संवाद गरिन्छ, आफूलाई बुझेर गहिराईमा। पहिला चाहिँ आफूलाई बुझ्ने हो, यो प्रोसेस हो आफूलाई बुझ्ने। अब ब्रिदिङमा आउँ फेरि 10वटा है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र 10। अब यति बेलासम्म चेतनाको एउटा सर्टेन अवस्थामा आइपुग्यो, a certain state of consciousness which feels like clarity, which feels like joy, which feels like silence. Stay with the breath. See how it has become deeper and fuller rather than shallow and lesser. And also understand that the way we think has relation to, has connection to the way we breathe. Let us try to go a bit more deeper. Follow the sound. कहाँसम्म सुनिन्छ यो सुनौ। सास पनि फेरौँ।
एउटा आनन्द, शान्ति र मौन स्पेसमा आइयो। अर्को के चिज होला, के गतिविधि होला जसले जित्दछ यो आनन्दलाई जसमा अहिले हामी छौँ? सारा आनन्दको स्रोत यो अहिलेको अवस्था हो। यहाँबाट जे गरिन्छ, जे खाइन्छ, जे लाइन्छ, जहाँ घुमिन्छ, जोसँग कुरा गरिन्छ, आनन्द मात्रै प्राप्त हुन्छ। र यो स्पेस प्राप्त हुन्छ अनुग्रहबाट, कृपाबाट, ब्लेसिङबाट, न कि घमण्डबाट, विनम्रताबाट प्राप्त हुन्छ, हम्बलनेसबाट प्राप्त हुन्छ। स्टेट चेक गरौँ र सम्झ्यौँ यो अहिले यहाँसम्म जुन पुग्यो के कस्तो भइरहेछ बडीमा, माइन्डमा, थट प्रोसेसमा। Are you thinking, के विचारहरू आइरहेछन्, आछन् भने कस्ता खालका आछन्, र भावमा how you feeling? You feeling good? With practice, with discipline, it will get even better, more and more, more and more. यो अहिले जुन अनुभव भइरहेछ यसमा अनन्त गहिराई छ। अभ्याससँगै यो झन्झन झन्झन प्राप्त हुँदै जान्छ। आजलाई यति गरौँ। तपाईँहरूको सुन्दर उपस्थिति, thank you very much everybody for your beautiful presence, being with me. तपाईँहरूको दिन आनन्दमा बितोस्, मुस्कुराउँदै उठ्नुहोस्, मुस्कुराउँदै काममा जानुहोस्, दिन पनि आनन्दमै बितोस् र घर फर्किनुहुन्छ जब काम सकेर आनन्द बाँकी रहोस्। Thank you very much everybody. Bye bye, take care, have an amazing day today.